विशेष खबर टेलिभिजन अफिसियल युट्युब च्यानल, हामी बोल्छौँ जनताको आवाज।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपालद्वारा बैठकमा आह्वान। संसदमा काङ्ग्रेसको सार्वजनिक महत्त्वको प्रस्ताव। काङ्ग्रेस नेता जोशीको अवस्था गम्भीर। बलात्कार आरोपमा 94 वर्षीय पक्राउ। रहेनन् वामपन्थी चिन्तक। खनाल नेपाल समूहको राष्ट्रिय भेला आजदेखि। प्रतिनिधि सभा फेरि विघटन गर्ने ओलीको चाहना। राष्ट्रपतिले लगाए कोरोना खोप। दिल्लीमा कोठी चलाउने नेपाली महिला पक्राउ। एमालेका दुई समूह वारपारको लडाईँमा। एमाले नेपाल समूहको राष्ट्रिय भेलाप्रति ओली समूहको आपत्ति। राष्ट्रपति निवासमा सर्वदलीय बैठक। देउवा र दाहाल मौन। ओलीले गरे आफ्नै कदमको रक्षा। प्रधान सेनापति र युएन आवासीय प्रतिनिधिबीच भेटवार्ता। बलराम बानिया स्मृति पत्रकारिता पुरस्कारको अध्यक्ष अक्षय कोष स्थापना। शीतल निवासमा ओलीले भने सरकार र संसद नचले फेरि पनि विघटन हुन्छ। सरकार पुनर्गठन गरी एक वर्षभित्र निर्वाचन हुनुपर्छ। महामन्त्री खड्का। सिन्धुलीमा जीप दुर्घटना, 4 को मृत्यु, 7 जना घाइते। राष्ट्रपति कार्यालयमा सर्वदलीय बैठक जारी। दैलेख घटना 10 दिनपछि भेटियो बेपत्ता बालिकाको शव। ओलीलाई गौतमको आग्रह, तुरन्तै प्रचण्डलाई बोलाएर वाम सरकारलाई निरन्तरता दिनुहोस्। अब सुरु गरौँ पुरा समाचार। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी अफिसियल युट्युब च्यानल र यस भिडियोलाई अन्त्यसम्म हेरेर धेरैभन्दा धेरै सेयर गर्न भने नछुटाउनुहोला। नेकपा एमाले एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। मङ्गलबार एमाले एकता राष्ट्रिय अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकमा मन्तव्य राख्दै संयोजक गौतमले वामपन्थी सरकारको निरन्तरताका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्न प्रधानमन्त्री ओलीलाई आफूले आग्रह गरेको जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीले पार्टीमा देखिएको समस्या समाधानका लागि अन्तर्विरोध समाधान गराउन भूमिका खेल्नुपर्ने पनि उनको भनाइ छ। अब तपाईँको नेतृत्वको सरकार अनि त्यसको समर्थनमा वामपन्थीहरू नआउने सरकार यसरी चलाउनुहोस्। तपाईँले आह्वान गर्नुहोस् कि हामी फेरि पनि वामपन्थी सरकार दिन चाहन्छौँ। उनले भने, त्यसो भएर नेपालका कम्युनिस्ट पार्टीहरू सबैसित म हार्दिक आह्वान गर्छु कि हामीसित वार्तामा आउनुहोस्, सँगै बसौँ र देशलाई अगाडि बढाउनको निम्ति हातेमालो गरौँ भन्नुहोस् र वामपन्थी सरकार बनाउने हो भने त्यसको फेरि पनि मुख्य शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुनेछन् र तपाईँको प्रचण्डलाई बोलाएर तुरुन्तै अनुरोध गर्नुहोस्। एमाले भित्र अहिले समस्या रहेको भन्दै नेता गौतमले एमालेको जिम्मेवारी एकताबद्ध भएर मात्रै पुरा गर्न सकिने भएकाले पहल गर्न अध्यक्ष ओलीलाई आग्रह गरेको बताएका छन्। एमाले भित्रै अहिले समस्या देखिएको छ। मुख्य व्यक्तिहरूलाई बोलाएर तपाईँले अनुरोध गर्नुहोस्, अत्यन्त सम्मानपूर्ण व्यवहार गर्नुहोस् र हामी फेरि पनि एकताबद्ध भएर जान्छौँ। हामीले गुनासो गर्नुपर्ने काम धेरै छन् र त्यो राष्ट्रिय जिम्मेवारी नेकपा एमालेको हो। त्यो एमालेको जिम्मेवारी हामीले एकताबद्ध गरेर मात्र पुरा गर्न सक्छौँ। त्यसो भएर तपाईँले यो आह्वान गर्नु सुरु गर्नुहोस् भनेर मैले अनुरोध गरेँ। संयोजक गौतमले माधव नेपाल समूहले छुट्टै गतिविधिहरू सञ्चालन गर्न थालेको भन्दै त्यसलाई रोक्न प्रधानमन्त्री ओलीले फागुन 28 गते केन्द्रीय कमिटिको बैठकको नाममा गरिएको विधान विपरीत निर्णय फिर्ता गर्नुपर्ने बताएका छन्। नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई राजनीतिक संयुक्त मोर्चामा ल्याउने अगाडि आफूले आफू अगाडि बढेको गौतमको भनाइ छ। दर्शकवृन्द, अब के फेरि पनि माओवादी र एमालेको सहमति होला त? यो सबैको चासोको विषय रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।